माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर,
घामै लाग्न छोड्यो सर, के भएको यो?
अब यो चैतको चाहिँ 15 भइसक्यो, त्यस कारणले अब बिस्तारो लाग्छ।
होइन, गर्मी सुरु हुनुपर्ने, यता राजनीतिक सरगर्मी सुरु भइसक्यो, तर पानी पर्ला जस्तो पर्ला जस्तो धुम्म धुम्म होइन, घाम लाग्न निकै गाह्रो पर्यो
आज राति त पर्यो नि पानी, राम्रै पर्यो, झन्डै झन्डै 1-1.5 घन्टा त राम्रै पानी पर्यो।
है।
यस्तो हो, पक्कै पनि तपाईँले भन्नुभएको कुरो, तपाईँले भनेको कुरो म ठ्याक्कै त्यहाँ जान लागेको थिएँ।
होइन, केपी ओली पक्राउ परेर चाहिँ हो कि भने नि?
ठ्याक्कै सरकार फेरिँदाखेरि पनि बादल, अहिले केपी ओली पक्रिँदाखेरि पनि बादल। सूर्यलाई छायामा राख्नलाई बल कदमी हो कि सूर्यले चाहिँ छेकिदिएको हो कि, यो दुईटा चाहिँ शङ्काको घेराभित्र छ।
त्यही त, अब बालेन शाहले शपथ लिए लगत्तै धमाधम एक्सनमा उत्रेका छन् होइन।
हजुर
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, अब एकजना प्रदेश सांसद रेखा शर्मा होइन त, रेखा शर्मा नै हो क्या, उहाँ समेत हिजो पक्राउ पर्नुभयो।
हजुर, रेखा शर्मा आज
पूर्व मन्त्री दीपक खड्का पक्राउ पर्नु भएको छ। झ्याम झ्याम ठुल्ठुला माछा पो पक्राउ पर्न थाल्यो त। अब त माछाको त खान्ने हुने भयो जस्तो होइन।
एउटा जुन
जेल नपुग्ने भयो क्या सर?
यसो त्यो त बन्दैछ नि त नुवाकोटमा ठुलो, हजुर, त्यहाँको त खतरा छ नि त।
भव्य बन्दो रहेछ नि त्यहाँ।
त्यस कारणले जेल भन्दा पनि कसले भनेको थियो जेल पुगेन भने एउटा 5 स्टार होटल बुक गरे भइगयो नि, होटल चलेको छैन, होटलमा लगेर राख्ने भन्थे।
हुन त अहिले पनि हस्पिटलमा बसिरहेछन् होइन।
हस्पिटलमा भयो भने होटलमा लगेर राखिदिने के फरक पर्छ र भन्थे। त्यस्तै एउटा
होइन, दुर्गा प्रसाईले चाहिँ त्यो झापाको भ्यू टावरलाई जेल बनाउनु पर्छ भन्थे, अब त्यही गर्नु पर्ला क्या सर, ठाउँ नपुग्ने।
हजुर, त्योभन्दा पनि दोषीलाई कारवाही गर्ने सवालमा र जो हिजो पदीय दुरुपयोग गर्दै भ्रष्टाचार गर्नेहरूलाई छानबिनको दायरामा ल्याउँदै गर्दा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था हुँदैन होला।
अब ड्याङ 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 निर्णयहरू गरिरहेका छन् होइन। मन्त्री परिषदको निर्णय आइरहेछ, श्रम मन्त्रीको छुट्टै निर्णय, शिक्षा मन्त्रीको छुट्टै निर्णयहरू आइरहेछ।
हजुर हजुर
धेरै कुराहरू राम्रो छ होइन, धेरै कुराहरू छनक राम्रो देखाएको छ।
हजुर हजुर
मैले त पहिला पनि भन्थेँ, दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको हुँदाखेरि यस्तै गरी निर्णयहरू गर्नुपर्छ भन्थे, त्यस्तै गरी निर्णयहरू उनीहरूले गरेका छन्। त्यो राम्रो छ, सराहनीय छ होइन, त्यसलाई हामीले साथ समर्थन गर्नैपर्छ।
हजुर,
तर यहाँ समस्या के भयो भने केपी ओली र रमेश लेखक पक्राउ पऱ्यो त्यो प्रतिवेदनको आधारमा। त्यो ड्याङ ड्याङ गोली हान्ने प्रहरीका कुनै प्युसाहरू पक्राउ परेनन्। अनि त्यही प्रतिवेदनले सिफारिस कार्यान्वयन सिफारिस गरेको, तपाईँको कारवाही सिफारिस गरेको चन्द्रकुबेर खापुङ पनि पक्राउ परेनन् सर। यो चाहिँ बायस्ड भयो नि।
यसलाई पक्कै पनि दुईटा कुरा सँगसँगै लिएर आउनुभएको छ तपाईँले। महत्त्वपूर्ण कुरा के हो भने गरेका निर्णयहरूलाई सम्मान गर्नुपर्छ, गर्दै गरेका कामहरूलाई अहिले पर्ख र हेर भन्नुपर्ने अवस्था छ। तपाईँले भन्नुभएको जो गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा देखिएको र मुछिएका पात्रहरूमध्ये तत्कालीन अवस्थाका प्रहरी प्रमुख र गृहमन्त्री, गृह सचिव र जो अध्यक्षको चाहिँ अलि बढी चर्चा भइरहेको ठाउँमा जो दुईजना मात्रै पक्रेर अरू पक्रेन भन्ने एउटा बजार भइरहेको छ भने अर्को चाहिँ जो अहिले बजारमा आइरहेका पात्रहरू केही सम्पत्ति शुद्धिकरणका कुरा छन्, केही बालश्रमका कुराहरू छन्।
होइन, अरूको विषयमा त मेरो कुनै अब्जेक्सन छैन।
तर
अरूलाई त झ्याम झ्याम समातेर अनुसन्धान गर्दा हुन्छ।
हजुर
अझ एक्स्ट्रा चाहिँ 6 जना पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्ति शुद्धिकरणको चाहिँ अनुसन्धान भइरहेको छ भनेको छ, उनीहरूलाई पनि झ्याम झ्याम समातेर अनुसन्धान गर्दा हुन्छ क्या।
हजुर
मलाई के भने नि मान्छेहरूले यो भेडा रहेछ, यो पत्रकार होइन बुद्धि नभएको रहेछ भन्छन् होइन।
हजुर
हामीलाई डर कहाँ हो भने काल पल्क्यो, बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने डर हो क्या सर।
हजुर
विधिको शासनको लागि नै हामी लडिरहेको हो र विधिको शासन स्थापित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
हजुर
आयोगको प्रतिवेदन कार्यान्वयन गरेको हो भने 3 जनालाई एकैपटक समात्नुपर्ने, सुरक्षा निकायको हकमा यो बायसनेस किन भन्ने मेरो भनाइ त्यहाँनिर हो होइन।
हजुर
र धेरैजनाले प्रश्न यो पनि उठाएका छन्। अर्को इन्ट्रेस्टिङ कुरा के भने समस्या तपाईँले त मभन्दा धेरै भोटो फटाउनु भएको छ, तपाईँले 46 सालको आन्दोलन देख्नु भएको छ है, तपाईँले 62 63को आन्दोलन पनि देख्नु भएको छ र यो 82को आन्दोलन पनि हामीले देख्यौँ होइन।
हजुर हजुर हजुर
62 63मा पनि म यहाँ थिइनँ, मैले 46को पनि म केटाकेटी नै थिएँ।
हजुर
त्यो प्रहरीको माइन्डसेट चाहिँ त्यही पञ्चायती व्यवस्थाको चेतनामा छ क्या अहिले पनि।
हजुर
प्रहरी मेरो साथी भन्छ, तर हिजो एमालेकोले आन्दोलन गर्दा पनि ड्याङ ड्याङ हानिरहेछ कि, एमालेका जनलाई हान्नु हुँदैन भने होइन फेरि होइन।
हजुर
तर के भने प्रहरीले कसरी भिड नियन्त्रण गर्ने भन्ने बिचरा प्रहरीहरूलाई उत्कृष्ट ट्रेनिङ छैन क्या।
हजुर
प्रहरीले के गर्ने, त्यही मुडे बल लगाउने हो, त्यही तपाईँको ड्याङ ड्याङ गोली ठोक्ने नै हो।
हजुर
हिजो गरिबका छोराछोरी मरे जेनजी आन्दोलनमा, त्यही प्रहरीले चाहिँ संयमता नअपनाउँदाखेरि भोलि पनि आन्दोलन हुन्छ, भोलि पनि त्यो प्रहरीले गोली हान्छ यदि त्यो प्रहरीलाई कारवाही गरिएन भने के सर।
हजुर।
नेपाली जनताका गरिबका छोराछोरीलाई छानी छानी टाउको र छातीमा रबरको बुलेटको साटो मेटलको बुलेट हान्ने प्रहरीलाई चाहिँ कारवाही गर्नु पर्दैन सर? मेरो प्रश्न यहीँ गएर अड्किन्छ कि।
पक्कै तपाईँले उठाउनु भएको कुरो सबैभन्दा पहिला यसलाई निर्देशितलाई चलायमान गराउने कि कार्यान्वयनलाई चलायमान गराउने भन्ने कुरो महत्त्वपूर्ण कुरा होला। जहाँ राष्ट्र प्रमुख जसले जिम्मेवारी सरकारको प्रमुख भएर जसले जिम्मेवारी वहन गरेको थियो प्रधानमन्त्री, उहाँलाई पक्रेको छ। जसले गृह मन्त्रालयको जिम्मेवारी वहन गरेको छ, निर्देशन दिने र निर्देशन ब्याक गराउने अधिकार कोसँग थियो? गृहमन्त्रीसँग थियो। गृहमन्त्रीको निर्देशन बेगर आइजिपीले गोली चलाउन आदेश दिए होला, हामी पत्याउँछौँ?
त्यो फेरि प्रतिवेदनले लेखेन नि त।
होइन होइन, हामीले प्रतिवेदन सँगसँगै
प्रतिवेदनले नै त्यो प्रतिवेदन कार्यान्वयन गरेको हो होइन। जस्तो अहिले चाहिँ के भनेको छ भने मन्त्री परिषदले निर्णय गरेर प्रतिवेदन कार्यान्वयनमा लैजाने, सुरक्षा निकायको हकमा फरक गर्ने, अर्को आयोग बनाउने भनेको छ होइन।
हजुर
त्यो निर्देशन यदि कार्यान्वयन गराउने हो भने निर्देशन 3 जनालाई चाहिँ ज्यान मुद्दामा अनुसन्धान गर्नको लागि निर्देशन दिएको छ क्या।
हजुर
चन्द्रकुबेर खापुङलाई किन नसमातेको?
होइन, उहाँले त स्वीकार्नु भएको छ नि त फेरि चन्द्रकुबेर खापुङले
कसले? त्यही त, उहाँले फेरि मलाई निर्देशन दिएको भनेको छैन,
छैन, मैले मेरो निर्देशनले हानेको हो भनेको छ नि उहाँले त उहाँकै सवालमा।
निर्देशन दिइरहनु पर्दैन भनेको छ होइन। त्यो त बीबीसीको डकुमेन्ट्रीले छताछुल्ल पार्दैन र उहाँहरूको कल लग त तपाईँ आइहाल्यो, कल लगमै चाहिँ आदेश कुर्नु पर्दैन भनेर भने त उहाँले नै हो होइन।
हजुर हजुर,
अनि उहाँलाई पनि लिएर अनुसन्धान गरिसके पछाडि भोलि फेरि तपाईँको आन्दोलन होला, भोलि फेरि तपाईँ अब हिजो अस्ति तपाईँ हाम्रा बच्चा बच्ची गएनन्, भोलि तपाईँ हाम्रा बच्चा बच्ची ठुला होलान्, त्यस पछाडि उनीहरू जालान् आन्दोलनमा, भोलि तपाईँ हामी जाउँला आन्दोलनमा, हान्ने र मार्ने त त्यही प्रहरी हो नि।
मेरो चाहिँ एउटा बुझाइ के हो होइन, मेरो बुझाइ चाहिँ एउटा कहाँनिर हो भने हजुर होइन, मेरो एउटा बुझाइ चाहिँ कहाँनिर हो भने जस्तो हिजोको आन्दोलनमा जसले गाडी फोड्यो तत्कालीन अवस्थामा उही नियन्त्रणमा छ, त्यस्तै जसले गोली हान्यो त्यो नियन्त्रणमा हुनुपर्छ भनेर हामीले भन्दै गर्दा निर्देशन दिनेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै गर्दा हतियार बिसाइदियो भने सुरक्षा कसले लिन्छ जिम्मा?
त्यो सचेत गराउनको लागि पनि त्यो प्रहरीलाई त समात्नु त पर्छ नि सर। खोइ त गोली हाने
एउटा प्रश्न त त्यहाँ छ नि। प्रहरी प्रशासनले हतियार बिसाइदिएको दिन
होइन, यो ती मान्छे त अहिले तपाईँको पद बहाली पदमा छन् र पदमा बहाल त छैन।
त्यो अवस्थामा के गर्ने? होइन, उनी एकजनाको कुरो भएन, यहाँ त सुरक्षा घेराभित्र त
त्योमा सुन्नु, नामै किटान गरेर 721 नम्बर पेजमा होइन, त्यो प्रतिवेदनको 721 नम्बर पेजमा नामै किटान गरेर तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङलाई यसरी दफा 182 कि 81 चाहिँ लगाउने भनेर लेखा छ, नामै किटान गरेर लेखा छ नि त।
हजुर एकदम हजुर हजुर हजुर,
अनि चन्द्रकुबेर खापुङ त अहिले छैन नि त, सुरक्षा निकायमा छन् र
उनी त बिरामीमा छन् भनेर आएछ त सामाजिक सञ्जालमा त होइन भनेर आएछ नि त सामाजिक सञ्जालमा।
होइन? तर बिरामी भएन, हस्पिटलमा बेड त खाली छ नि
तर पक्कै पनि प्रधानमन्त्रीले यो विषयमा चाहिँ सुरक्षा निकायको हकमा फेरि आयोग गठन गर्ने भनेर चाहिँ नि भनिसकेपछि अहिले हामीले सुरक्षा निकायलाई पनि कारवाही गर्नु हुँदैन, उन्मुक्ति दिनुपर्छ चाहिँ मेरो आशय होइन।
होइन।
हामी के मात्रै भन्दैछौँ भने हजुर
तपाईँ विचार गर्नुहोस् त, प्रहरी सुन्नु न, तपाईँ विचार गर्नुहोस् त, प्रहरीको माइन्डसेट त्यही हो, त्यही भेडो माइन्डसेट हो। अहिले पनि ड्याङ ड्याङ हानिरहेछ, भोलि पनि त्यही गरी हान्छ।
हजुर हजुर,
अहिले हतियार नचला भनेको छ, उसले चलाएको छैन, भोलि फेरि उसले त्यस्तै गरी ओपननेस पायो भने त तपाईँ हाम्रा बालबच्चालाई नै मार्छ। यो विषयमा चाहिँ किन नसोचे होला भने कि?
पक्का होइन, पक्कै पनि सोचिया छ अहिलेको सरकारले। मलाई जहाँसम्म लाग्छ दोषीलाई कारवाही गर्ने सवालमा मेरो तेरो भन्दैन र भन्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी जतिखेर पनि खबरदारी गर्नुपर्छ। सचेत बनाउन पनि हाम्रो भूमिका आवश्यक छ। मलाई जहाँसम्म लाग्छ
त्यो बिबिसीको डकुमेन्ट्रीकै पनि अपहेलना भयो नि त। बिबिसीकै डकुमेन्ट्रीले पनि कल लग अनुसार त आदेश दिने चन्द्रकुबेर खापुङ हुन् भनेको छ।
त्यही त, त्यो आधार डकुमेन्ट्रीलाई भन्दा पनि त्यो डकुमेन्ट्री भने एउटा स्रोतबाट उपलब्ध हो। अहिले आएको डकुमेन्ट्री भनेको चन्द्र कुबेर खापुङले नै बोलेको अभिव्यक्ति हो।
त्यही त, त्यही अभिव्यक्तिमा पनि चन्द्रकुबेर खापुङले पनि मलाई गृहमन्त्रीले गोली हान्न आदेश दिएको भनेको छैन, प्रधानमन्त्रीले आदेश दिएको भनेको छैन, आदेश चाहिँ फेरि उनले दिएको छ।
त्यो अभिव्यक्ति अनुरूप पनि छैन, छैन, बस।
अनि आदेश दिने मान्छे चाहिँ पक्राउ परेको छैन, अनि आदेश नदिने, कानुनले आदेश दिन नमिल्ने मान्छेहरू चाहिँ पक्राउ परेको छ। र पक्राउ गर्नुको पनि त्यहाँ के लेखेको छ भने त्यो कारवाही सिफारिस कार्यान्वयनमा होइन, कारवाही सिफारिसमा चाहिँ के लेखेको छ भने गोली हान्ने आदेश नदिँदा पनि गोली हान्न नरोकेको कारणले, घन्टौँसम्म गोली चलिरहँदा पनि नरोकेको कारणले गर्दाखेरि चाहिँ उनीहरू दोषी देखिन आउँछन् भनेको छ क्या।
हजुर हो,
त्यहाँ भावनात्मक रूपमा दोषी देखिन आउँछन् भनेको छ। चन्द्रकुबेर खापुङ पनि त प्रहरी आइजिपी हुन्, प्रहरीको गोलीबाट चलेको थियो भने त तिनले पनि रोक्नु त सक्थे, निर्देशन दिन सक्ने मान्छेले रोक्नु त सक्थे नि त,
सक्थे होइन। मैले त्यही कुरालाई चाहिँ नि मैले फेरि पनि जोड्न चाहेँ। पक्कै पनि सरकार प्रमुखले आदेश दिएनन्, रोक्न सक्थे। गृह मन्त्रीले आदेश दिएनन्, रोक्न सक्थे।
रोक्न सक्थे।
त्यसै गरी जसले आदेश दियो चन्द्र कुबेर खापुङ, उनले रोक्ने आदेश किन दिएनन् र निहत्था बालबालिका मर्दा किन उनी त्यत्तिकै चुपो लागेर बसे भनेपछि भागीदार हुनै पर्छ।
त्यही त। अनि म त्यही त उनी भागीदार त अझ भागीदार यहाँ हेर्नुहोस् है, कर्फ्यू लगाइसकेको थियो 12:30 बजे होइन, अनि कर्फ्यू लगाइसके पछाडि सेना पुगेको थियो अराउन्ड 2 बजे।
हजुर हजुर
अनि सेनाले पनि त्यहाँ सेनाको उपस्थिति भएपछि सेनालाई मुभ गर्न दिएनन्, सेनाको गाडीलाई लान दिएनन्, तर सेनाको गाडी त बानेश्वर कम्पाउन्डमा पुगिसकेको थियो।
हजुर हजुर
5 बजे 6 बजे 7 बजेसम्म पनि सिभिल हस्पिटलभित्र पुगेर प्रहरीले ड्याङ्की ड्याङ बजाइरहेको थियो। थाहा छैन त्यो कुरा।
एकदम
प्रहरीले सिभिल हस्पिटलभित्र कम्पाउन्डभित्र गएर पनि, अझ कतिपय ठाउँमा त कोठाभित्र गएर पनि तपाईँको बजाइरहेको थियो क्या।
हजुर।
त्यति बेला पनि त सेनाले चाहिँ केही न केही त गर्नु पर्थ्यो नि त सर। तर यो आयोगको प्रतिवेदनले सेनापतिलाई चाहिँ दोषी देखाएन, किनभने गोली रोक्नु त उनले पनि सक्थ्यो नि त, सेनाले पनि सक्थ्यो नि त होइन।
सेनाकोमा हकमा चाहिँ मलाई एउटा के लाग्छ भने हजुर
त्यति मात्रै हो र तपाईँको सशस्त्रको त त्यहाँ खटिएकै छ, सशस्त्रको आइजिपीले पनि त त्यो रोक्न सक्थ्यो, ऊ पनि त सुरक्षा परिषदको मान्छे हो, सुरक्षा परिषदको बैठकमा थिए अघिल्लो दिन, सेनाको प्रधान सेना पनि सुरक्षा परिषदको बैठकमा थिए होलान् होइन, उनीहरूलाई पहिल्यै जानकारी थियो यस्तो खालको आन्दोलन हुँदैछ भन्ने कुरा।
हजुर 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 हजुर
अनि त्यो गोली चाहिँ रोक है भनेर उनीहरूले कतै विज्ञप्ति जारी गरेनन्। अनि आइजिपी चाहिँ फेरि दोषी हुने, अनि सुरक्षा निकायको अर्को दुईवटा सुरक्षा निकायको मान्छेहरू चाहिँ दोषी नहुने। अचम्म लाग्यो क्या प्रतिवेदन, बुझ्नुभयो भने।
होइन मैले
जस्तो सशस्त्रका केही जवानलाई अनि सेनाका केही मान्छेहरूलाई चाहिँ कारवाही सिफारिस गरेको छ, तर यता चाहिँ आइजिपीलाई नै तपाईँको ज्यान मुद्दामा कारवाही सिफारिस गरेको छ भने बुझ्नुभयो।
हजुर हजुर
तर सेनापति र त्यो आइजिपीलाई, सशस्त्रको आइजिपीलाई चाहिँ कारवाही सिफारिस गरेको छैन। उनीहरू पनि त दोषी हो नि भन्न खोजेँ क्या, त्यो नरोक्नुमा।
एउटा म एउटा कुरो चाहिँ मैले बुझेको कुरो के हो र मैले पाएको कुरो के हो भने फ्रन्टमा बसेर हतियार चलाउने सबैभन्दा पहिलो अधिकार पाउने नै जनपद रहेछ,
सशस्त्र पनि चलाएछ हतियार त फेरि।
होइन, जनपद रहेछ। जनपद पछि त्यो त निश्चित ठाउँमा मात्रै सुरक्षा घेराभित्र छ सशस्त्र
तर फर्स्ट राउन्ड गोली नै तपाईँको सशस्त्रबाट चल्यो भन्छन् धेरै मान्छे।
हो। त्यो चाहिँ के हो भने संसद भवन सशस्त्रको नियन्त्रणमा गोली त्यस कारणले चल्यो। त्यो चलाउन आदेश दिने मान्छेले रोक्न आदेश किन दिएन सवाल थियो। अनि अर्को सशस्त्रका आइजिपी मुछिएनन् अथवा परेनन् भन्ने सवालमा आयोगको प्रतिवेदन सुरक्षा दस्ताको विषयमा सरकारले फेरि छानबिन गराउने भनिसकेपछि होइन, गराउने भनिसकेपछि एउटा हजुर हजुर
गर्नुपर्छ, गर्नुपर्छ, एकदमै गर्नुपर्छ। किन नत्र भने उनीहरूसँग पनि त पावर त थियो होला नि त, आफ्नो जवानहरूलाई त रिट्रिट गर्न सक्थ्यो होला नि होइन।
एकदमै हजुर
अब हुन त सशस्त्रकोबाट चाहिँ क्याजुअलिटी भएको छैन भन्ने खालको प्रतिवेदन छ, उनीहरूले चाहिँ एक्नोलेज गरेका छैनन्, नेपाल प्रहरीले चाहिँ एक्नोलेज गरेका छन्।
हजुर हजुर हजुर
के भनेको छ भने गोली चलेको हो भने हो भनेको छ क्या, गोली चलेको हो भने हो भनेको छ, जेनजी मरेको हो भने हो भनेको छ क्या।
हजुर
अनि छाती र टाउकोमा कसरी लाग्यो भने थाहा छैन अरे, गोली चल्ने आदेश कसले दियो भने त्यो पनि थाहा छैन भनेको छन् कि त्यो बयानमा।
हजुर त्यही त मैले भने नि, जो प्रहरीसँग जोडियो
त निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ कि सर, यसको यो निष्पक्षतामा चाहिँ शङ्का भयो क्या।
हो त्यसमा चाहिँ शङ्का पक्कै पनि त्यो विषयमा फेरि पनि सुरक्षाको विषयमा सरकारले अर्को आयोग गठन गरेर छानबिन भनिसकेको कारणले पक्कै पनि यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
अब रविकै हालत चाहिँ केपी ओलीको होला जस्तो छैन। अब एउटा केसले समाते, अब सम्पत्ति शुद्धिकरण लाग्ने, त्यस पछाडि फेरि भ्रष्टाचारको मुद्दा लाग्ने होला, लामै बसाइ हुन्छ जस्तो लागेन केपी ओलीको।
अब यस्तो पक्कै पनि रवि लामिछानेको जस्तो त के होला होइन, कानुनले दिएको कुरा उनले पनि भोग्नुपर्छ।
रविलाई जस्तो गरेको थिए।
त्यो कानुन त सबैले मान्नु पर्ला नि। हिजो केपी शर्मा ओलीले नै भन्नुभएको छ नि, पक्रिँदैमा ठुलो कुरा मान्नु पनि हुँदैन,
त्यही त, कानुन त त्यो कानुन चाहिँ त्यो चन्द्रकुबेर खापुङलाई नै लाग्नुपर्ने के सर।
लाग्नुपर्छ भने त मैले त्यो चाहिँ के हो भने
त्यही त, त्यो चाहिँ बायस भयो नि त, एउटा हत्यारालाई चाहिँ छोड्ने, अरू हत्यारालाई मात्रै कारवाही गर्ने चाहिँ भएन क्या।
त्यो त पाइँदैन, त्यो त दोषीलाई कारवाही गर्नै पर्छ, जो दोषी भए पनि कारवाही।
त्यो मान्छेलाई नसमातिकन त जेनजीको आत्माले शान्ति नै पाउँदैन क्या सर।
पक्कै पनि जेनजी आन्दोलनमाथिको धरपकड र चाहिँ जो ड्याङ ड्याङ मारिए हानिएको गोली आदेश बेगर छैन सिपाही
आँखा चिम्लेर सुन्न, तपाईँले हेर्नु भएको छ है कहिलेकाहीँ आन्दोलनमा आँखा चिम्लेर लठी हान्छ नि यिनीहरूले, थाहा छ?
हो, हजुर एकदम
त्यो गोली पनि आँखा चिम्लेर हाने भएर छातीमा लाग्यो क्या, आँखा चिम्लेर हानेको भए टाउकोमा लाग्यो।
बस होइन, माया थियो नि त, त्यो गोली हान्नेलाई चाहिँ माया थियो कि
खै माया थियो कि थिएन थाहा छैन, तर त्यो आँखा चिम्लेर यसरी हानेका छन् कि दुश्मनलाई बरु काला पानीमा गएर दुश्मनलाई हाने जसरी हानिरहेछन् तिनीहरूले। तर तिनलाई पनि कारवाही चाहिँ हुनुपर्छ क्या सर। यो कोही मानुन् नमानुन् होइन, त्यो प्रहरीलाई तपाईँको मोरली, किनभने उसलाई भोलि लिगल्ली अब्लिक्ट गराउनु पनि क्या, भोलि पनि यस्ता आन्दोलन हुँदाखेरि यसरी अन्धाधुन्द गोली चाहिँ कसैलाई चलाउन पाइँदैन भन्ने सिकाउनको लागि पनि त्यो कारवाही चाहिँ हुनु पऱ्यो क्या सर।
हजुर हजुर पक्कै पनि माथिबाट सुरु भएको कारबाहीको प्रक्रिया तलसम्म पुग्दा दोषीले कारबाही भोग्नुपर्छ। मैले अघि नै भने नि, आज सबै प्रशासन सुरक्षा संयन्त्रलाई समाउने हो भने सबैले हतियार बिसाए समाउने चाहिँ कसलाई, देश चलाउन दिने चाहिँ कसलाई?
नै नै कहाँ 5-10 जना समातेर हतियार बिसाउँछन् त सबैले।
त्यो भएको कारणले
अरू बेरोजगार छैनन्, हामी जान्छौँ नि सर, अरू बेरोजगारहरू छन् नि त, अरू बेरोजगार छैनन्, लाखौँ बेरोजगार छन् त,
पक्कै पनि तपाईँको कुरो पनि होइन, तपाईँको कुरो पनि
जान्छन् नभए अवकाश लिएर अरू बेरोजगारलाई ट्रेनिङ दिने।
पक्कै हो, त्यो पनि हो। तर त्योभन्दा पनि अहिले फेरि पनि दोहोऱ्याउँ, सरकारले छानबिन गर्ने र यसलाई
24 गते त सबै, 24 गते त सबै छोडेर गयो होइन र,
दैवनी देश जोगियो होइन, हो बस
जोग्यो नि त होइन, सबैले छोडेर त गयो, जान्छन् भने जान्छन्, तर त्यसरी जनताको छोराछोरी त मार्न पाइँदैन नि त
पाइँदैन, पक्का हो। तर पनि फेरि एकचोटि सरकारले छानबिन आयोग गठन गर्ने र यसलाई फेरि चाहिँ
होइन। तिनलाई उन्मुक्ति, त्यो छानबिन आयोग गठन गरेर फेरि तिनलाई उन्मुक्ति दिने प्रपञ्च रचियो भने चाहिँ त्यो जेनजीको आत्माले शान्ति चाहिँ पाउँदैन,
त्यो चाहिँ पाउँदैन। होइन, जेनजीको आत्माले मात्र होइन, अहिले सरकार चलाउनेहरू पनि मुक्त हुँदैन, त्यस कारणले पुग्दैन।
त्यो स्वस्ति शान्तिले पुरा हुँदैन
दोषीलाई कारवाही हुनुपर्छ, जो कोही पनि होस्, यो तेरो मेरो र यो हाम्रो भन्ने कुरो होइन, जसले गलत गर्यो ऊ भागीदार हुनैपर्छ।
एकदमै। अब 46 साल यताका सम्पत्तिहरू होइन, अकुत सम्पत्ति कमाएकाहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने, उच्चस्तरीय ओहदाहरूमा बसेकाहरूलाई अथवा राजनीतिक ओहदा, सरकारी ओहदामा बसेकाहरूलाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन गर्ने भनेको छ होइन। यो पनि एकदमै राम्रो डिसिजन आएको छ।
हजुर
अर्को चाहिँ तपाईँको यो के अरे ब्रिज कोर्स चाहिँ 11 कक्षा र 12 कक्षाका लागि ब्रिज कोर्स चाहिँ क्लोज गर्ने भनेर हिजो मात्र एउटा डिसिजन आयो होइन।
हजुर
अब यहाँ विदेशबाट फोन गरेर के भन्न थाल्यो भने ब्रिज कोर्स मात्रै होइन, यो मेन पावर पनि बन्द गर्नुपर्छ भन्न थाल्यो कि।
यस्तो हो, विदेशबाट सुझाव र सल्लाह दिनेले कस्तो खालको सुझाव र सल्लाह भन्दा पनि
अब कन्सल्टेन्सी र म्यान पावर पनि बन्द गर्नुपर्छ भन्ने सजेसन दिन थाल्यो कि।
हजुर पक्कै पनि विदेश जान रोक्नुपर्छ भन्ने होला विदेश बस्नेले, त्यो पक्कै राम्रो कुरो हो।
कहाँ भने
स्वदेशमै रोजगारी भयो भने विदेश किन जाने?
30 केजीको बच्चीहरू आउँछन् दादा, अनि 40 केजीको भारी बोक्नुपर्छ, बिचरा हेर्दै माया लाग्छ, कसरी चाहिँ बोक्लान् जस्तो लाग्छ भन्छन् कि।
विदेश
30 केजीको बच्चा बच्चीहरू यहाँबाट 30-35 केजीका बच्चा भाराभुरीहरू जान्छन् होइन, अनि 40-50 केजीको चाहिँ भारी बोक्नुपर्ने।
जान्छन्, भारी बोक्नुपर्छ, कसरी बोक्छन्? पक्कै कुरो
सबै देशमा त नपर्ला, तर कतिपय ठाउँमा त 30-40 केजीको त बोक्नै पर्छ। हेर्नुहोस्,
बोक्नै पर्छ पक्कै पनि। अब विदेश जान रोक्नको लागि
उनीहरूको भनाइ चाहिँ के भने त्यो चाहिँ राज्यले जिम्मा लिने कि विदेश पढ्न जाने पनि विदेश काम गर्न जाने पनि, जस्तो दिल निशानी मगरले विदेश काम गर्ने जानेको हकमा भनेको छ, राज्यले त्यो चाहिँ निर्णय गर्ने अधिकार राज्यले राख्नुपर्छ, मेन पावरलाई दलाललाई होइन भनेको छ।
हजुर
कन्सल्टेन्सीको हकमा पनि राज्यले त्यो निर्णय गरेर पठायो भने राम्रो हुन्छ, किनभने राज्यले त्यहाँ क्राइटेरिया तोक्न पायो होइन, फिसिङ हुने नहुने, त्यहाँ स्क्याम हुने नहुने, त्यो सबै कुरा हेरेर राज्यले जिम्मेवारी लिएर पठायो भने त्यो राम्रो हुन्छ भन्ने छ।
हजुर
अर्को कुरा चाहिँ उनीहरूको भनाइ के हो भने स्किल्ड म्यान पावरहरू पठाउनतर्फ दिउँ, हामी भारी बोक्न होइन, उ गर्न बेल्चा हान्न मात्रै होइन, स्किल्ड म्यान पावर पठाउनतर्फ चाहिँ ध्यान दिउँ भन्ने पनि राय छ कि।
हजुर पक्कै पनि अब विधिको शासन, कानुनी राज, नागरिकलाई न्याय र चाहिँ नि दोषीलाई कारवाही गर्नको लागि यो दुई तिहाईको सरकार अब्बल बनोस्, सफल बनोस् र नागरिकले न्याय पाउन्। कम्तीमा पनि यो मेरो तेरो र चाहिँ नि दोषीलाई छुट दिने खालको काम सरकारबाट नहोस्, कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
होइन, उन्मुक्ति त कसैले पाउनै हुँदैन नि, किनभने हामीले त कसैको झोले बनेर एक रुपियाँ अकुत कमाएका छैनौँ, कसैको कुनै सरकारी पदमा बसेर एक रुपियाँ खाइदिएका छैनौँ, होइन?
बस छैन, एकदम
तर जो जो बसेका छन्, जो जसले कमाएका छन्, उनीहरूलाई त कारवाही हुनैपर्छ।
हुनैपर्छ,
त्यही गौरीबहादुर कार्की पनि कतिवटा ओहदामा बसेका छन् कि तिनकै छानबिन सुरुवात त्यहीँबाट गर्दा पनि हुन्छ।
हुन्छ। सबैको हो। छान्ने क्रममा, छानबिन गर्ने क्रममा 46 पछि उच्च ओहदामा बसेका जो 25 जना, 22-23 जना, 25 जनाको चाहिँ लिस्ट सार्वजनिक भएको भन्ने कुरा आएको छ, ती सबैका सम्पत्ति छानबिन गर्दै त्यसपछि राजनैतिक नियुक्ति भएका सबैका फाइल चाहिँ खोजिनुपर्छ र चाहिँ तिनका सम्पत्ति खोजिनुपर्छ र यदि भ्रष्टाचार गरेको भए भ्रष्टाचार गरेको जति सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
यहाँ हाम्रो माग्ने बुढा हुनुहुन्छ नि, के अरे उहाँको नाम?
केदार,
केदार घिमिरे कि के होइन?
हजुर हजुर
उहाँले बडो मजाको कुरा लेख्नु भएको छ क्या।
हजुर हजुर,
नहाँस्नु बाबु अट्टहास गरी डुब्दा तल्लो घर, नहाँस्नु बाबु अट्टहास गरी डुब्दा तल्लो घर, माथि नै पनि आउन सक्छ पानीको हुन्न भर भनेर मेलम्चीको यो तपाईँलाई याद छ है, मेलम्चीमा त्यो बाढी आएको थियो नि, त्यो हालेर चाहिँ 14 घन्टा अगाडि पोस्ट गर्नुभएको रहेछ।
मेलम्चीमा गएको बेला, हजुर हजुर।
अब अहिले केही मान्छेहरू अट्टाहास हाँसो गरेर गइरहेछन् नि, तिनीहरूका पनि अकुत सम्पत्ति, तिनीहरूका पनि होइन के के छ माफियागिरी, ती सबको छानबिन चाहिँ बालेन शाहले गर्नुपर्छ क्या, त्यो अट्टाहास हाँसो हाँस्नेहरू।
हेर्नुहोस्,
मलाई त के लाग्छ भने अहिले प्रचण्डको पो हालत होइन, के भन्छ नि, त्यही होला कि जस्तो लागिरहेछ कि।
यस्तो प्रचण्डकै सवालमा प्रचण्डले मेरैबाट सुरु गर्नु, मेरैबाट सुरु गर्नु, मेरैबाट सुरु गर्नु भन्नुभएको छ नि,
होइन, पैसा त प्रचण्डको घर पनि भेट्यो होइन, अहिले दीपक खड्कालाई पैसा भेट्यो, पैसा उडेको भनेर समातेको छ भने प्रचण्डलाई पनि तुरुन्तै समात्नु पर्दैन, पर्छै पर्दैन भन्नु न।
होइन? छ त, लिस्टमा परेको छ नि त।
त्यही त, तुरुन्तै समात्नु पऱ्यो, पऱ्यो पऱ्यो भनेर कहाँ हुन्छ र?
यस्तो हो,
कराब झ्याप पारिहाल्ने हो नि, अब यहाँ त कुनै छैन नि।
उनीको हकमा जुन समातेर कारवाही अगाडि बढ्यो, उन पछिको हकमा फेरि हुँदैन भन्ने होइन। 6 जनाको लिस्ट आइसकेपछि त अब पक्रिन्छ भन्ने कुरातिर जाउँ न, अब कारवाही हुन्छ भन्नेतिर जाउँ न।
त्यही त, झ्याप झ्याप च्यापचुप
रह्यो, दोषी भए भागीदार हुन्छन्, निर्दोष भए मुक्ति पाउँछन्।
त्यही त, च्यापचुप्प पारिहाल्नु पऱ्यो कि।
भोलिदेखि चाहिँ छ नि, मेरो छैन मेरो छ भन्ने बाटो पनि अन्त्य भयो, म निर्दोष छु भन्ने बाटो पनि अन्त्य भयो।
त्यही त, होइन तपाईँको त्यो बाबुराम भट्टराईले भने होइन भने के अरे, बुढी गण्डकीको 9 अर्ब केपी ओली, प्रचण्ड र देउबाले बाँडेर खाछन् 3-3 अर्ब भने त
9 अर्ब देउबा, त्यसको प्रमाण मसँग छ। यदि त्यो प्रमाण दिन सकिनँ भने मलाई टुँडी खेलमा झुन्ड्याउनु भनेको छ,
त्यो प्रमाण खोज्न भयो भने बाबुराम भट्टराईलाई त कराब झ्याप पार्नु पऱ्यो होइन, पारिहाल्नु पऱ्यो, कहाँ ल्याएको छ र?
लिनु पर्यो, लिएकै छ। होइन होइन, नाम आइसकेको छ, अब लिइहाल्छ नि, अब त्यो त पार्नु पर्यो, त्यो प्रमाण त देखाउनु पर्यो।
नाम चाहिँ आएको छ, त्यही त, यिनलाई पनि कराब झ्याप पार्नु पऱ्यो, छोड्नु भएन क्या सर, अब भाग्न सक्छ नि।
बस यस्तो हो, भाग्न सके कहाँ जानु, पृथ्वी गोलो छ भने त घुमेर यहीँ आउने हो, आइहाल्छ नि।
देउबा दम्पति भाइसे खोइ जीबी राई अहिलेसम्म भेटेको छैन सर। अनि
अब आउँछ चाँडै।
अब
सबैभन्दा पहिला त बालेन सरकारको यो टोली जीबी राईलाई कसरी ल्याउने भनेर दौडिरहेछ एकदम।
पक्का हो? ए जीबी राईलाई समात्ने भयो अब?
जीबी राईलाई जसरी पनि ल्याउँछन् यी सबै
त्यो जीबी राई र भरत महर्जन पनि, एमालेको भरत महर्जन होइन,
बाहिर बसेर मुक्त हुन्छु भन्नेहरूको दिन सकियो,
खोइ मोदीले सकेनन्, युके बसेको हो निरव मोदीलाई ल्याउनको लागि, विजय माल्यालाई ल्याउनको लागि मोदीले सकेनन् होइन, प्रयास।
अब प्रयास गर्लान्, मोदीले नचाहेको नै हुनसक्छ।
त्यही त, मलाई पनि यो फेरि यो सरकारमा पनि जीबी राई चाहिँ खोइ, जीबी राई चाहिँ खोइ भनेर हामीले बोलिरहनु पऱ्यो भने चाहिँ अलिक वाक्क लाग्दो हुन्छ कि जस्तो लाग्छ। अब जीबी राई खोइ भनेर हामीले प्रश्न गरिरहनु नपरोस् क्या, च्यापै समातेर।
सबैभन्दा पहिला होइन, अब त दिमाग चलाउने रवि लामिछाने, सरकार चलाउने बालेन शाह,
दिमाग चलाउने रवि लामिछाने सरकार भनेपछि यो सबै रविकै दिमाग हो।
रवि चलाउने बालेन, कार्यान्वयन गर्ने सुदन गुरुङ,
दिमाग चलाउने रवि, सरकार चलाउने बालेन, कार्यान्वयन गर्ने गुरुङ, सुदन गुरुङ।
सरकार चलाउने बालेन, कार्यान्वयन गर्ने सुदन गुरुङ। अब यो तिनजनाको भेट, जम्का भेट यस्तो हुन्छ जो कसैलाई पनि निद हराम गर्नलाई उनीहरू पछि पर्दैन।
ठिकै छ। यहाँ एउटा के अरे भिडियो आयो क्या सर, एका बिहानै यो भिडियो आयो, अघि हाम्रो हर्क साम्पाङले पनि सेयर गर्नुभएको छ।
हजुर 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 हजुर,
हर्क साम्पाङलाई त के मार्छु मार्छु भन्छन् त, के हो यो? यहाँ हेर्नु, खोइ को हो यो?
कसले हजुर?
सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा?
यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यस संसद भवन टेक्नुभन्दा अगाडि हामीले मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई।
यस्तो हो,
घरमा आगो लगाइदिन्छौँ, मारिदिन्छौँ भनेको छन् होइन, के हो अब?
कस्तो यो चाहिँ के भने यो अराजक शब्द हो, जसले बोलेको भए पनि यो राम्रो होइन।
त्यो त अब
हामी हिंसामाथि प्रतिहिंसाका कुरा गर्नुहुन्न।
हर्क साम्पाङमाथि
विश्व बजारमा हामी भइरहेको जो मध्यपूर्वी द्वन्द्वलाई चाहिँ शान्तिमा बदल्नको लागि आवाज उठाउँदै गर्ने पात्र हामी र देश शान्ति क्षेत्र हुनुपर्छ र नेपालमा शान्ति स्थापनाको लागि चाहिँ नि जुझ्ने नागरिकहरू यस्तो हिंसामा विश्वास पनि गर्दैनौँ र यस्तो हिंसालाई स्वीकार्य पनि हुँदैन। जहाँ हिंसाका कुरा नै अन्त्य हुनुपर्छ। पक्कै पनि हर्क साम्पाङले उनको विचार राख्न पाउँछन् भने उनीलाई आफ्नो विचार राख्ने अधिकार त छ नि त।
होइन, धेरै बोले भनेका छन्, कतिले ट्रोल बनाएका छन्, कतिले के गरेका छन्, त्यो एउटा पाटो भयो।
एउटा पाटो भई
तर मार्दै हुन्छ यसलाई, यसको घर जलाइदिए हुन्छ भन्नु त यो त सेक्युरिटी थ्रेट भयो नि सर।
यो पक्कै पनि गर्नुहुन्न, त्यो न्यायोचित निर्णय होइन जसले बोलेको भए पनि त्यो त्यस्तो खालको चाहिँ अभिव्यक्ति हुनु हुँदैन।
कसैको तोरी होइन, उनले अलिक फेसबुकमा बेसी लेख्छन्। मैले बिहान पनि उहाँलाई कमेन्ट गरेको छु, अलि नलेख्नुहोस् हो, तपाईँले लेखेर केही हुनेवाला छैन भनेको छ। फेसबुकमा बढी त लेख्छन्, तर कसैको तोरीबारी त मार्दै छैन त, मार्दैछन् त।
यस्तो पक्कै पनि हर्क साम्पाङलाई तपाईँकै मिडिया मार्फत पनि दशौँचोटि सुझाव र सल्लाह, हामीले दिएका सुझाव र सल्लाहका मुनि धेरै गाली हामीले खाएका छौँ।
ए सर, त्यही केपी ओलीलाई सल्लाह र सुझाव दिँदाखेरि हामीलाई नटेरे होइन र भने आज केपी ओलीको हालत के भएर हर्क साम्पाङलाई पनि अहिले हामीले सल्लाह र सुझाव दिने हो, माने जय होला होइन, नभए भयो होला, नभए नहोला होइन, के छ र?
बस नभए नभए नहोला, हामीले गर्ने त यही नै हो।
त्यो जनताले देखाइहाल्छन्, जनताले बुझिहाल्छन्।
बस हजुर,
उनी राम्रो ट्र्याकमा गयो भने पनि जनताले बुझ्छन्, नराम्रो ट्र्याकमा गयो भने जनताले बुझ्छन्। तर मार्छु काट्छु भन्नु चाहिँ अब बोल्नै नपाउनु त होइन नि सर, कि बोल्न पाइँदैन?
होइन
बालेन सरकारको राजमा बोल्न पाइँदैन र?
होइन, सबैको राजमा बोल्न पाइन्छ। हिजो केपी ओलीले जस्तो बालेन शाहले बन्देज लगाइदिएको छैन सामाजिक सञ्जाल, बोल्न त किन नपाउनु, तर बोल्न पाउने सवालमा यसरी गाली गरेर चाहिँ बोल्न पाइएन भन्ने हो।
त्यही त, अनि त्यही त,
बोल्न चाहिँ फेरि पाइन्छ, गाली गर्ने सवालमा यसरी गाली गरेर चाहिँ बोल्न पाइएन।
म त डर पो,
पक्कै पनि सबैले सभ्य बनाउँ, होइन, सचेत बनाउँ, खबरदारी सबैले गर्नुपर्छ। न सरकार पनि ट्र्याक बाहिर जाला भनेर खबरदार गर्नुपर्छ। सरकारको विरोध गर्यो भनेर गाली गर्न पाइयो त?
त्यही त, विरोध गर्यो भनेर
सरकारको त विरोधै गर्ने हो, तर ट्र्याकभन्दा बाहिर नजाऊ है भनेर, जनतालाई विधिको शासन देऊ है भनेर त्यो त
होला, उनको विरोधको शैली छ, हामी सहमत हुन नसकौँ होला, उनी बढी बोले होला।
नसकौँला। तर विरोध त हाम्रो पनि विरोध हो, तर हाम्रो विरोध चाहिँ के हो भने सम्मानजनक, सबैलाई समान हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, अन्याय गर्नेलाई छोड्नुहुन्न, विधिको शासन चाहिन्छ, कानुनी राजको स्थापना गर कि भोलि जनताले वाह बालेन सरकार भन्ने बनोस्। हाम्रो त शुभकामना पनि छ नि त। त्यस कारणले गाली गर्दा कम्तीमा पनि सभ्य भएरै गाली गरियो भने पनि त के फरक पर्ला र?
त्यही त,
यहाँ कसैले भन्छन् कि त्यसका बाउको टाउको पिताजीको शिर भनेर चाहिँ उदाहरण दिन्छन् कि बाउको टाउको किन भनिदिनु त, पिताजीकै शिर भनिदिए भइगयो नि त, तिम्रा पिताजीको शिर जस्तो भनिदिए के भयो र?
त्यही त, तपाईँको बाउको टाउको भन्नु र होइन तिम्रो पिताजीको शिर भन्नु अलि उ छ होइन।
हजुर, त्यस्तै सभ्य भएर बोल्थ्यौँ, बोल्दा त एउटै शब्द बोल्या हो, प्रस्तुतिमा फरक भएको हो। त्यस कारणले गाली नगरौँ। गाली गर्छन् भने पनि फेरि हामीले त्यसलाई गाली गर्दा त हामी पनि त डबल गाली गर्नेमा परेनौँ र।
ल सर, अब हेर्दै जाउँ, अहिले नै हामीले केही उ छैन, अब 100 दिन त हामीले कुर्नै पर्छ होइन, हनीमुन पिरियडसम्म त हामीले सरकारको छनक कुर्नै पर्छ।
हजुर,
अब पासपोर्ट के अरे यो लाइसेन्स घर घरमा आउने भयो हुलाक मार्फत, त्यो त राम्रो। तर एउटा चाहिँ के लाग्यो भने नि, रासोपाले कति एक वर्षमै 12 लाख रोजगारी हामी दिलाउँछौँ भने होइन, 12 लाख रोजगारी भनेको कहाँ दिलाउने रहेछ भनेको पासपोर्ट घर घरमा, श्रम स्वीकृति एक दिनमा, अब भिजा पनि एक दिनमा लाउने व्यवस्था गर्दै सरकार भनेर कसले लेख्दै थियो क्या अघि?
त्यो चाहिँ यस्तो हो, विरोधमा विरोध जनाउनेहरू र कुरामा कुरा जोड्नेहरूको सङ्ख्या धेरै हुन्छ। रोजगारीको 12 लाखलाई रोजगारी दिन केही गर्नु पर्दैन। जो अहिले देशलाई छ नि विदेश जाने चक्करमा सबै हाम्रो देश खाली भइसकेको छ। रोजगारी त्यति नै पर्याप्त मात्रामा हामीले बाहिरबाट मान्छे ल्याएर उब्जनीतिर लगाउनु पर्ने भइसकेको छ।
होइन, भ्याक्युम त क्रिएट भइसकेको छ नि। तपाईँ हेर्नुहोस् न, जुनसुकै चाडपर्व आओस् टोकरी बोकेर फलफुल बेच्ने को हुन्छ? बिहारकै हुन्छ।
बस
तपाईँको चना चटपटीदेखि लिएर कपाल काट्ने ठाउँमा जानुहोस्, एकजना नेपाली हुन्छ भने दुईजना तपाईँको बिहारी नै हुन्छ, होइन?
बस। अनि
तपाईँको धेरै ठाउँमा जानुहोस्, तपाईँको यो स्किल्ड म्यान पावरको सेक्टरमा जुन हाम्रो भ्याकुम भएको छ, हामी अनस्किल्ड म्यान पावर हाम्रा युवाहरूलाई विदेश पठाएका छौँ।
छौँ।
स्किल्ड म्यान पावरको जुन भ्याकुम यहाँ क्रिएट भएको छ, तपाईँको खेतका गराहरूमा धान काट्ने धान पेल्ने समेत पनि बेला बेलामा सिजनमा त दाइ त उतै बिहारबाटै आउने हो भन्दै थियो मलाई तराईको भाइहरूले पनि, होइन?
तराई होइन, तपाईँको काठमाडौँको शङ्खरापुर नगरपालिकामा जो धान काट्ने सिजनमा 25जना 30जना लिएर एउटा ठेकदार आउँछ। त्यस्ता गुट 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 धेरैवटा छन् र एउटा मेरो घरको नजिकै एउटा छाप्रोमा आएर बस्छन्, ती 22-25 जनाको ग्रुप आएर बस्छन्।
अब एउटा काम चाहिँ
उनीहरू सबैका धान काटिदिइसक्छन् र सर्लक्क यहाँको पैसा गुटमुटियाएर बिहार जान्छ।
नेपाली नागरिकको डिजिटल ट्र्याकिङ गर्ने सिस्टम त त्यसलाई इलाबोरेट गर्ने भनेर यो सरकारले भनिसकेको छ। तर भारतीय नागरिक पनि जो व्यवसाय गरेर अहिले त लिगल्ली व्यवसाय काठमाडौँ महानगरपालिकामा दर्ता गरेर चलाउनु पाइँदो रहेछ, होइन?
हजुर,
लिगल्ली व्यवसाय गरेर बसेका छन्, जो तपाईँको काम गरेर यहाँ बसेका छन् नि, उनीहरूको पनि रेकर्ड चाहिँ तपाईँको आय व्ययको रेकर्ड र उनीहरू यहाँ भएको नभएको रेकर्ड चाहिँ नेपाल सरकारले राख्नुपर्छ, उनीहरूको पनि डिजिटल ट्र्याकिङ गर्नुपर्छ। अर्को कुरा मैले उठाउनु खोजेको, त्यो न्यूनतम ज्याला नेपालमा अहिले 14,000 कति छ, होइन? 14,500 कति छ
अहिले श्रमिकको ज्याला चाहिँ 19,000।
श्रमिकको?
हजुर
19,000 न्यूनतम ज्याला 19,000 पुऱ्याइसक्यो।
हजुर
अनि त्यही त, अब त्यतिले त केही नपुग्दो रहेछ। हेर्नुहोस्, चामलको मैले बिहान यसो फोन गर्दै थिएँ अस्ट्रेलियातिर, चामलको उहाँ 5,000 पर्दो रहेछ, यहाँ 3,500।
हजुर हजुर
खसीको मासु उहाँ 1,500 पर्दो रहेछ, यहाँ 1,400। सिडनीको बराबर हिसाब गर्दैछु है।
हजुर हजुर
दालको त्यहाँ 300, यहाँ 200, होइन? कफी यहाँभन्दा त्यहाँ सस्तो पाइँदो रहेछ है।
हजुर।
अनि खसी कुखुराको मासु त्यहाँ 500, यहाँ 480। तर अब त्यहाँ तपाईँको एक दिनभरि काम गरेको जति पैसा हाम्रो यहाँ महिनाभरि काम गर्दा पनि कमाइँदैन।
होइन, करिब करिब
अनि यहाँ कोठाको भाडा हेर्नुहोस् तपाईँ, होइन? एउटै कोठामा मान्छे कति सकस गरेर पनि बस्नु परेको देख्छु म। त्यो बिहारबाट आउने मान्छेहरूको त धेरै सकसपूर्ण जिन्दगी पनि छ कि।
एकदमै।
अनि त्यही भएर यो हाम्रो न्यूनतम ज्याला चाहिँ बढाउनुपर्छ कि सर। 19,000ले के बढाउने, के खाने,
अहिले एउटा मजदुरले काम गरेर ऊ आफूलाई नै मजदुरी गर्न ठिक्क हुन्छ, उसको परिवारलाई त कुरै नगर्नु पुग्दैन, उसैलाई मात्र ठिक हुन्छ भने यो पक्कै पनि बढाउनुपर्छ र यसलाई परिमार्जन गर्नुपर्छ, साँच्चै नै हो।
पुग्दैन, बच्चा बच्ची पाल्न पुग्दैन। अनि सांसदलाई 66,000 तलब प्लस तलब 14 शीर्षकमा भत्ता पनि दिँदाखेरि चाहिँ पुग्दैन भन्छन्। अनि त्यो ज्याला मजदुरी गर्नेहरूको बारेमा चाहिँ सोच्नु पऱ्यो क्या। अनि त्यो ज्याला मजदुरी गरेर पनि यहाँ 30,000 कमाउन सक्ने भए को 30,000 कमाउनको लागि त्यहाँ खाडीमा जान्थ्यो होला सर?
हो, यही कुरो अघि मैले जुन कुरा जोड्दै थिएँ नि, स्वदेशमै रोजगारी दिन सकिन्छ भन्ने सवालमा व्यावसायिक उद्योग धन्दालाई चाहिँ त्यो पनि सामूहिकमा प्राथमिकता दिनुपर्छ सरकारले, किनकि यहाँ एउटालाई व्यवसाय खोल्न दिएर उसैलाई मोटाउने मात्रै हुन्छ। सामूहिकमा भयो भने क्षेत्र मोटाउने कुरो हुन्छ, एउटा क्षेत्रभित्र एउटा क्षेत्रीय सांसदले
सामूहिक त दिएको त हो नि, तर सामूहिक व्यवसाय गर्नको लागि दिएको सामूहिक रूपमा सबैको पैसा उठाउने र खर्च गर्ने मात्रै माध्यम बनायो सहकारीलाई। त्यो सामूहिक व्यवसायमा लगानी गर्नको लागि सहकारीको ऊ हो नि त, अवधारणा हो नि त।
त्यो त यस्तो हो नि, अनुगमन हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, जिम्मेवारी त्यही अनुसारको लिनु पर्यो। सरकारले पनि दोष र गुणको आधारमा चाहिँ नि कारवाही गर्न सिक्नु पर्यो नि। जस्तो कि सहकारी, हजुर हजुर,
यो सहकारीको लगानी चाहिँ तपाईँको यो ऋण दिनेवाला लगानी छ नि, यो लगानी चाहिँ तत्काल बन्द गराउनुपर्छ कि सर। यो सहकारीको लगानी त तपाईँको जस्तो म्युचुअल इन्भेस्टमेन्टको यो अवधारणा हो नि त, होइन?
सहकारीलाई अब सुन्नुहोस् न, हजुर हजुर हजुर
तपाईँको सब त्यहाँ सदस्य बनाउने, सदस्यहरूले इक्वल इन्भेस्टमेन्ट गर्ने कुनै फिल्डमा हो नि त।
हजुर
यो इक्वल इन्भेस्टमेन्ट चाहिँ तपाईँको कसैलाई ऋण दिनेमा चाहिँ इन्भेस्टमेन्ट गर्नु चाहिँ राष्ट्र ब्याङ्कले यो फाइनेन्सियल मोनिटरी पोलिसी अनुसार चाहिँ यो मिल्दैन भने त्यो चाहिँ बन्द गर्नुपर्ने हो कि
हो, किनकि राष्ट्र बैङ्कमा को छ? बिचौलियाको मान्छे छ।
होइन? अब चेन्ज गर्छ नि, चेन्ज गर्नु पर्यो।
हो, अब आउने चेन्जमा त पक्कै चेन्ज आइहाल्छ नि। अहिले हामीले सुझाव र सल्लाह दिँदाखेरि पक्कै पनि सहकारीलाई यसरी छाडा छोड्नु हुँदैन, लघुवित्तलाई चाहिँ यो अवस्थामा चाहिँ चल्न दिनु हुँदैन, र चाहिँ डुब्नबाट रोक्न र रोक्ने वातावरणहरू यो यो बाटोबाट सम्भव छ भनेर हामीले त सुझाव दिने मात्र हो।
त्यही त, हामीले बोला त कहाँ सुन्छन् र, तै पनि यसो गर्दै हुन्थ्यो भन्ने कुरो।
पक्कै पनि होइन, पक्कै पनि होइन, सुझाव र सल्लाह धेरैवटा म कहिलेकाहीँ यसो याद गर्छु, हामी यहाँ बोलिरहन्छौँ नि, त्यो बोलेको भोलि निर्णय भइरहेको हुन्छ, त्यहाँ चाहिँ कम्तीमा पनि हाम्रा कुराहरू त्यहाँ कार्यान्वयन भइरहेको हुन्छ।
जस्तो यिनीहरूलाई पैसा उठाउने र एकदम
मेरो बोली चलेन, तपाईँको बोली चलेन, कसैको बोली त चल्यो नि।
त्यही त
हिजो रविको विरुद्ध लाग्नेहरू रविको पक्षमा कहिलेदेखि बोले? तपाईँ हामीले धेरै दिन बोलेपछि बोले
हो त। अहिले हामीलाई गाली गर्छन् रविको विरोध गर्यो भनेर।
भनेर, जो कि
सबैभन्दा धेरै रविलाई पनि मध्यरातमा उठाएर लाँदाखेरि यो प्रतिशोध भयो होइन, रविलाई यो के भन्छ अन्यायपूर्ण तरिकाले लगियो भनेर सबैभन्दा धेरै बोल्ने त हामी नै हो नि सर, के होइन हुनु त?
दोस्रो दिन तपाईँले लिनुभयो, पहिलो दिन त्यो बिजीले र विश्वभूमिले लिएको। मैले एउटै कुरो भनेको थिएँ, कान्तिपुरको अगाडिपट्टि फ्रन्ट पेजमा तमसुले चाहिँ छाप्ने अधिकार कसले दियो, त्यो अनुमति कसले दियो? त्यो त पाइँदैन थियो। त्यहाँनिर नै अन्याय भएको थियो नि त रविलाई त।
त्यही त।
त्यसपछि अरू बाँकी तपसिलमा पछि कुरा गरौँला, तर त्यो अन्याय भयो भनेर पटक पटक बोल्ने त हामीले गरे हो नि त। त्यो बेला रविको विरुद्ध बोल्नेहरू पछि नाता, हाम्रो त नातावाद र कृपावाद छ भनेर चाहिँ नि सम्बन्ध जोड्न पनि बाँकी राखेनन् है।
ए त्यही त, होइन यो देशै यो
तर केही छैन, सम्बन्ध जोड, रविकै बन, तैपनि अन्याय र न्यायका कुराहरू चाहिँ नि सत्य र तथ्य चाहिँ बोलिदिने गर। रविसँग तिमी नजिक भएर केही हुँदैन, तिमीहरू सबै रविको हो, हामी रविभन्दा परै बसौँला, तर रवि जस्ता धेरै छन्। रवि बोल्न सक्ने त यति फसे भने बोल्न नसक्ने अरू रवि कति फसेका होलान्, ती अरू रविलाई पनि न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो नि त।
त्यही त, त्यही त, त्यो सबै गर्नको लागि चाहिँ अब यो सहकारीलाई यसरी खुला त लगाम लाउनु पऱ्यो क्या।
बस
सहकारी विभागले जीबी राईको पासपोर्ट फुक्का गरिदिएर पठाइदिए होइन हो नि?
हो त ती
त्यही सहकारी विभागले मोनिटरिङ गर्ने, सहकारीको मोनिटरिङ गर्ने डिपार्टमेन्ट को भन्दा सहकारी विभाग।
विभाग।
त्यही सहकारी विभागले जीबी राईको पासपोर्ट फुक्का गरेर विदेश पठाइदिएछ।
अब त्यहाँ नियुक्ति गरी को थियो भने जीबी राईकै आफ्नै नेताको चाहिँ कार्यकर्ता थियो।
त्यही त, अब तपाईँको सहकारीलाई यसरी हामीले फेरि खुला छोडिराख्यौँ भने 4-5 वर्ष पछाडि फेरि धेरै मान्छेहरू अनि रुनुपर्ने अवस्थामा पुग्छ क्या।
सहकारीलाई त तुरुन्तै नियन्त्रण गर्दै यसलाई चाहिँ
त्यही त, सहकारी मात्रै राख्ने हो भने ब्याङ्क नराख होइन, दैनिक डिपोजिट राख्ने अनि दैनिक अनि ऋण प्रवाह गर्ने हो भने ब्याङ्क नराख, माइक्रो फाइनेन्स नराख,
होइन, एउटा कुरो चाहिँ के भने नगद राखेर नगद ब्याजमा लगाउने भनेको चाहिँ पैसाको कारोबार गर्नको लागि ब्याङ्किङ कारोबार गर्नु पर्यो कि यो चाहिँ यो बिचौलिया कारोबार होइन।
ब्याङ्किङ कारोबार हो। त्यही त, यो कुरा त सबैले बुझेको छ नि त, हो कि होइन? सहकारीलाई त्यो अनुमति, मोनिटरी ट्रान्ज्याक्सनको त्यो अनुमति छैन भन्ने कुरा सबैले बुझेका छन्। तर
बुझेको छैन नि बिचरा। अब यहाँ महँगो ब्याज आउँछ भने ख्वात्त राखे। अब एकजना मान्छे म कहाँ अघि बिहानै फोन गर्नुभएको छ, म कहिले आउँछु सर, मेरो पैसा कहिले उठाउनलाई सहयोग गरिदिनुहुन्छ भनेर। तपाईँ आउनुहोस्, आएपछि म डिएसपी कार्यालयमा गएर म आफै बसेर छलफल गरौँला भनेको छु। भनेपछि यस्ता दसौँवटा मान्छेहरू मेरो अघि पछि आउँछन्, म अन्यायमा परेँ भन्दै
देख्नुभयो भने त्यो एकजना शिक्षक लट्ठी टेकेर आउँछ नि त्यहाँ माथि टोलमा, तिनको 1 करोड त त्यो इच्छा तामाङले खाइदिएको रहेछ सिभिल सहकारीले होइन।
1 करोड चाहन्छन्। हजुर हो,
अब त्यो प्रलोभनमा परेर आफ्नो विद्यार्थीको सहकारीमा राखे, किन राखेको भन्दाखेरि ब्याज बेसी आउँछ अरे भनेर होइन।
राखे बस।
त्यही भएर यो ब्याज दिने होइन, डिपोजिट उठाउने, ऋणमा लगानी गर्ने सहकारीलाई यो फाइनेन्सियल फ्रिडम चाहिँ अब दिनु हुँदैन कि। यो कुरा चाहिँ एकदमै सेन्सिटिभ हो होइन।
पक्कै पनि यसलाई नियन्त्रण गर्नुपर्छ पर्छ।
अब कसैलाई चित्त बुझ्ला नबुझ्ला, तर सहकारीलाई कसी लगाउनु चाहिँ पर्छ कि सर। कि त फाइनेन्स बन्द गर, माइक्रो फाइनेन्स बन्द गर, कमर्सियल ब्याङ्क बन्द गर, होइन भने सहकारी हुन सहकारी ग्रामीण क्षेत्रमा पनि सहजै पहुँच भएको छ, कतिपयलाई सहजता पनि भएको छ।
हजुर
अहिले त माइक्रो फाइनेन्स पनि त पुगिरहेछ त, फाइनेन्सहरू पुगेका छन्, उनीहरूलाई बरु इलाबोरेट गरौँ अथवा सहकारीलाई माइक्रो फाइनेन्समा बरु स्तरोन्नति गरिदिउँ।
हजुर हजुर, पक्कै पनि जनताको पैसा डुब्न नदिनको लागि, जनतालाई चाहिँ सुरक्षित राख्नको लागि सरकारले सहकारीलाई तत्काल कार्यान्वयनमा जानुभन्दा पनि तत्काल व्यवस्थित गरेर मात्रै अगाडि बढ्नको लागि चाहिँ हाललाई स्थगित गर्नुपर्ने अवस्था आइसकेको छ।
हस् माधव सर, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन्छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।